ब्याचलरको first year, second year, third year, fourth year जुनसुकै सब्जेक्ट, यानि कि तपाईको म्यानेजमेन्ट होस्, एजुकेसन होस्, बिए आर्ट्स, तपाईका साइन्स लगायत जुनसुकै सब्जेक्टको फ्याकल्टीका विद्यार्थीहरू हुन्, ब्याचलरको first, second, third, fourth year जुनसुकै इयरको भए पनि रिजल्ट आइसकेपछि तपाईको रिजल्ट आएको भोलिपल्टदेखि 15 दिनसम्म चाहिँ तपाईले आफूलाई मार्क्स चित्त नबुझेमा, तपाई पास भएर होस् अथवा फेल भएर तपाईलाई आफ्नो मार्क्स चित्त बुझेन भने तपाईले रिटोटल गर्न पाउनुहुन्छ। रिटोटल गर्नको लागि तपाईले पर सब्जेक्ट 500 रुपियाँ अनि ट्याक्स तपाईले तिर्नुपर्ने हुन्छ। मोबाइलबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो date of birth, symbol number, registration number, त्यसै गरी तपाईको बुबाको नाम, आफ्नो नाम, इमेल, फोन नम्बर लगायत यति कुराहरू तपाईले हान्नुपर्ने हुन्छ। त्यति हान्नेपछि तपाईको त्यहाँनिर देखाउँछ भन्न चाहन्छु। र त्यसै गरी मार्क्सहरू घट्छ कि घट्दैन पनि भन्नुभएको छ। मार्क्सहरू तपाईको घट्दैन। तपाईको जति अहिले मार्क्स आएको छ तपाईलाई आफूलाई चित्त अझ बुझेन भने तपाईले रिटोटल गर्न पाउनुभयो। रिटोटल गर्दा पनि तपाईको मार्क्स लाभ भोलि घटेर आउँदाखेरि फेल पो हुने हो भन्नुहुन्छ भने त्यस्तो टेन्सन गर्नु पर्दैन, घट्दैन, बरु मार्क्स बढ्छ। बरु बढेन भने कन्स्ट्यान्ट जस्ताको त्यस्तै भएर आउँछ। त्यो कुराहरू बुझ्नु होला। र टियुको सन्दर्भमा, त्रिभुवन युनिभर्सिटीको सन्दर्भमा चाहिँ चेन्ज हुनेहरूको मात्र रिजल्ट आउँछ। यानि कि तपाईँले 75 मार्क्सको क्वेसनमा तपाईँले 40 ल्याउनु भएको छ, तपाईँलाई 40 छैन, तपाईँ त 60को एटेम्प गर्ने विद्यार्थी हो, 60 आउनुपर्ने जस्तो लाग्छ भने तपाईँको 40 मात्रै अहिले आएको छ। तपाईँले रिटोटल गर्नुभएको छ भने तपाईँको रिटोटल गर्दाखेरि तपाईँको त्यहाँनिर नाम छैन, रिजल्ट त आयो तर नाम छैन अथवा तपाईँको सिम्बल नम्बर छैन भने सम्झनुहोस् मेरो चेन्ज भएन, 40को 40 नै रहेछ भनेर बुझ्नु। होइन तपाईँको बढी भएर आएको छ भने तपाईँको त्यहाँ सिम्बल नम्बर हुन्छ, नाम हुन्छ। कुरा बुझ्नुभयो, नाम नभन्नु, सिम्बल नम्बर हुन्छ। त्यो भइसकेपछि त तपाईँको चेन्ज रहेछ भनेर बुझ्नुहुन्छ। र चेन्ज भइसकेपछि मार्कसिट तपाईँको कलेजमा आउँछ, एक महिनापछि भित्रमा कलेजमा मार्कसिट आउँछ। होइन भने तपाईँले टियुको कार्यालयहरूबाट लिन सक्नुहुन्छ भन्न चाहन्छु। अब यही हो सबै साथीहरूलाई मैले भने रिटोटल गर्ने तरिका लगायत सबै कुराहरू भने। तर रिटोटल गर्ने तरिका पनि एकदम सजिलो छ। स्टुडेन्ट पोर्टल खोल्नुपर्ने हुन्छ गुगलबाट अथवा तपाईँले त्यसै गरी क्रोमबाट खोल्न सक्नुहुन्छ, एकदम सजिलो छ। हस्त नमस्ते। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हाम्रो टिमले पनि तपाईँलाई यदि जान्नुहुन्न, तपाईँसँग त्यस्तो मर्चान्टहरू अथवा ई सेवा खल्ती त्यस्तो केही खोल्नु भएको छैन भने हुन्छ, तपाईँले हामीलाई पनि सम्झाउन सक्नुहुन्छ। हस्त नमस्ते, बाई।